विदेशीको इशारामा चल्ने अर्थमन्त्री र वैदेशिक ऋणले मुलुक झनै अप्ठेरोमा। सरकारले आगामी आर्थिक वर्ष २०८२/८३ को बजेट निर्माणको तयारी तीव्र पारे पनि स्रोत जुटाउन भने हाम्मे पर्ने देखिएको छ। वैदेशिक अनुदान तथा ऋण सहायतामा चलिरहेको मुलुक नेपालमा पछिल्लो समय अमेरिकादेखि बेलायतसम्मको सहयोग रकम बन्द गर्न थालेपछि बजेटमै चाप पर्ने देखिएको छ। आन्तरिक स्रोत समेत बलियो नहुँदा मुलुक स्रोतको चापमा पर्दै गएको अर्थ मन्त्रालयका अधिकारीहरू बताउँछन्। सरकार प्रवक्ता एवं सञ्चारमन्त्री पृथ्वीसुब्बा गुरुङले वैदेशिक सहायता लिने विषयमा अब सरकारले धेरै अध्ययन गरेर मात्र लिनुपर्ने बताएका छन्। उनले विश्व राजनीतिमा आएको फेरबदलले नेपालको राजनीतिमा धेरथोर असर गरे पनि वैदेशिक सहायता ऋण अनुदानमा असर गरेको थिएन। तर अहिले अमेरिकी सरकारले गरेको निर्णयले नेपाललाई गम्भीर हुन र समीक्षा गर्न बाध्य बनाएको उनले बताए। सरकारले कस्तो विषयमा ऋण सहायता लिने, कस्तोमा नलिने भनेर अध्ययन मनन गरेर मात्र निर्णय लिनुपर्ने आवश्यकता रहेको उनको भनाइ छ। अमेरिकी सरकारले युएसएआईडी खारेज गर्ने र एमसीसी कार्यक्रम स्थगन गर्ने निर्णयबाट पाठ सिकेर नेपालले वैदेशिक परनिर्भरता कम गर्न आफ्नै बजेट अनुसारको काम मात्र गर्नुपर्ने उनको भनाइ छ। वैदेशिक सहायता पछिल्लो समय उल्लेखनीय कटौतीदेखि राजस्व समेत प्रभावकारी रूपमा उठ्न नसकेकोले आगामी आर्थिक वर्ष २०८२/८३ को बजेटमा चाप पर्ने देखिन्छ। राष्ट्रिय योजना आयोगले दिएको करिब १९ खर्ब हाराहारीको सिलिङमा राखेर बजेट निर्माणको तयारीलाई सरकारी अधिकारीहरूले तीव्र पारेका छन्। यद्यपि यो बजेट सिलिङ चालु बजेटभन्दा ठूलो हो। अघिल्लो सरकारले चालु आर्थिक वर्षका लागि १८ खर्ब ६० करोड बजेट ल्याएको थियो। यसलाई वर्तमान अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मध्यावधि समीक्षामार्फत करिब २ खर्बले घटाएका थिए। चालु बजेट अहिलेसम्म ७ खर्ब ९० अर्ब मात्रै खर्च भएको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कले देखाउँछ। अहिले बजेट घाटा १ खर्ब २२ अर्ब माथि पुगेको छ। सरकारले ७ खर्ब ९० खर्च गर्दा फागुन १३ गतेसम्म जम्मा ६ खर्ब ६८ अर्ब मात्र आम्दानी गरेको छ। यसरी सरकारी खर्च र आम्दानीको अन्तर ठूलो मात्रामा बढ्जाँदा सरकारलाई आगामी बजेट बनाउन समेत चुनौतीपूर्ण बन्दै गएको हो। अधिकारीहरूका अनुसार आगामी बजेट निर्माणको तयारीमा जुटेका अर्थ मन्त्रालयका अधिकारीहरू यसपटक पनि सरकारले मनसुनजन्य प्रभावमा ठूलो बजेट छुट्याउनुपर्ने स्थिति छ। अनिवार्य दायित्व अन्तर्गत पेन्सन, वृद्ध भत्ताजस्ता सामाजिक सुरक्षाका कार्यक्रम, वैदेशिक ऋणको दायित्वमा ठूलो बजेट जाँदैछ। नेपालको बजेटको करिब २०% हिस्सा अहिले पनि वैदेशिक सहायता निर्भर छ। आगामी वर्ष १९ खर्ब बजेटको लागि सरकारले वैदेशिक अनुदान २२% र वैदेशिक ऋण ३०%ले वृद्धि गर्ने लक्ष्य राखेको छ। अमेरिकी सहयोग कटौतीको विकल्प अर्थ मन्त्रालयले खोजेर पनि बजेटको आकार लम्ब्याउन चाहेको देखिन्छ। यद्यपि बजेटको ठूलो हिस्सा चालु खर्चमै सकिने र पुँजीगत खर्च झनै दयनीय अवस्थामा रहेकाले नेपालले वैदेशिक ऋण सहायतामा गम्भीर रूपले सोच्नुपर्ने बेला आएको छ।